हरफहरू पहिला पढ्छु, त्यसपछि म सम्बोधनतिर लाग्छु। म यतिखेर स्वर्गीय गोपाल योन्जनलाई सम्झिन चाहन्छु। उहाँले भन्नुभएको थियो, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो। यसै गरी उहाँले अरू थप भन्दै सङ्गीतको मार्फतबाट गीतको मार्फत भन्नुभएको छ, देशले रगत मागे मलाई बलि चढाउनु, मेरो टोपी कैलाशको शिर जस्तो, धेरै छ गर्न स्वदेशको सेवा नेपाली बन्नलाई। त्यसै गरी अमर गुरुङ जसले चाहिँ सङ्गीत दिनुभएको छ स्वर्गीय, सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली, अरुणा लामा एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो, उडिजाउँ भने म पङ्खी होइन। यस्ता धेरै धेरै सर्जकहरू स्रष्टाहरूले जो नेपाली भाषा नेपाली संस्कृतिको विकास र सम्वर्धनको लागि यति ठुलो योगदान दिनुभएको छ। आज ती जो स्वर्गीय हुनुभयो, जो अहिले पनि निरन्तर भाषामा आफ्नो भेष, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई कायम गर्दै विश्वभरि चिनाउनु पर्छ भनेर जो सिक्किम दार्जिलिङमा बसेका हाम्रा नेपाली दाजुभाइहरूले जुन खालको उत्थान र विकास गर्नुभएको छ नेपाली भाषा नेपाली संस्कृतिमाथि, उहाँहरूलाई म सम्झिन चाहन्छु र सल्युट गर्न चाहन्छु उहाँहरू सबैलाई। आदरणीय ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाल जो, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय महानुभावहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, सबैभन्दा पहिला म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो सिमाना भनेको सतजलदेखि टिस्टासम्मको हो। हामीलाई 1816मा जो एउटा सुगौली सन्धि भन्ने गरियो, त्यो सुगौली सन्धिसँगै हाम्रो भूगोल छुट्यो, भूगोल छुट्याइयो। त्यो भूगोल सँगसँगै हाम्रा नेपाली जाति भाषीहरू त्यहाँबाट छुट्टिनुभयो र अधिकांश हाम्रा नेपाली दाजुभाइहरू विशेष गरी नेपाली त्यहाँको फोर्समा गोर्खाली भर्तीमा जानुभयो र लामो समयदेखि त्यही बसोबास गर्ने, त्यही जागिर खाने भएकोले त्यतै बसोबास गर्न थाल्नुभयो, मजदुरी गर्न जानुभयो। मजदुरी गर्न जाने साथीहरू धेरै साथीहरू त्यतैतिरको रहन्छन्, त्यतैतिरको उसमा चाहिँ बस्न थाल्नुभयो। यसरी इस्ट इन्डिया कम्पनीसँग जो 1816मा जो सुगौली सन्धिका कारणबाट भूगोलसँगै छुट्टिएका हाम्रा नेपालीहरूमाथि जुन खालको दमन, जुन खालको अत्याचार र अहिले उहाँहरूले जो आवाज उठाएर दार्जिलिङमा आन्दोलन गरिरहनु भएको छ, उहाँहरूले भाषाको कुरा उठाउनु भएको छ र उहाँहरूले त्यही रूपले चाहिँ नि आफ्नो एउटा छुट्टै राज्य माग गर्नुभएको छ। उहाँहरूले भारतवर्षको एउटा संविधानमा टेकेर जो अधिकार दिएको छ त्यो अधिकारमा टेकेर आज उहाँहरूले आफ्नो मागहरू राखिरहँदाखेरि, आन्दोलन शान्तिपूर्ण गरिरहँदाखेरि किन दमन गर्छ, किन बर्बर दमन र चाहिँ त्यहाँ नेपालीहरू भाषी भएकै कारणबाट चाहिँ गोली हानेर त्यहाँ चाहिँ उनीहरूलाई मृत्युवरण गरिन्छ। यसमा हाम्रो घोर आपत्ति छ र हामी मानववादी शक्ति साथीहरूलाई र त्यसै गरी नेपालको सरकारलाई हामी भन्न चाहन्छौँ र इन्डियन एम्बेसीको राजदूतावासलाई भन्न चाहन्छौँ, हाम्रा केही अङ्गीकृत नागरिकताहरू बोकेकाहरूलाई थोरै पेट दुख्यो भने, थोरै टेन्सन भयो भने के भयो भनेर तुरन्तै ल्याएर चाहिँ यहाँ सोध्ने सोधीखोजी गरिन्छ। हामीले बनाएको संविधान ठिक छैन भनेर आन्तरिक मामिलामाथि यहाँ चाहिँ हस्तक्षेप गरिन्छ मोदी सरकारले र संसारभरि फैलाइन्छ कि नेपालको संविधान अपुरो छ भनेर उहाँहरू भन्नुहुन्छ। त्यो भन्ने अधिकार कसले दियो उहाँहरूलाई? र आज हामीले यहाँ चाहिँ भारतमा जो दार्जिलिङमा बसेका नेपालीहरूमाथि जो ज्यादती गरेको छ भारतले, त्यो रोकिनुपर्छ भनेर भनिरहँदाखेरि कोही साथीहरू यो त उनीहरूको आन्तरिक मामिला हो, बोल्नुहुन्न भनेर भनिराख्नु भएको छ। त्यसो भए हाम्रो संविधानदेखि हाम्रो भित्री कुराहरूदेखि उहाँले बारम्बार हस्तक्षेप गर्ने भने हाम्रो नेपाली भाषी जो नेपाली दाजुभाइ हुनुहुन्छ उहाँहरूको पक्षमा हामीले बोल्न नपाउने, ऐक्यबद्धता हुन नपाउने, उहाँहरूको आन्दोलन सही छ, उहाँले उठाएको माग पुरा हुनुपर्छ। हाम्रो उहाँहरूप्रतिको ऐक्यबद्धता हामी जारी गर्न यहाँ आइरहेका छौँ र हामी ऐक्यबद्धता प्रदर्शन गर्न चाहन्छौँ यहाँ। त्यसै गरेर पन्जाबी तमिलनाडुमा चाहिँ त्यही भाषाका बसमा त्यही आन्दोलन, त्यही नीति, त्यही नियम मानेर उनीहरूले चाहिँ भिन्दै राज्य पाउने र।
र नेपाली भाषीहरूले चाहिँ राज्य किन नपाउने, उनीहरू आफू पढ्न पाउनुपर्छ। हामीले जानेको भाषा यही हो, हामी हाम्रै यो भाषामा पढ्न चाहन्छौँ, दिनुहोस् भन्दाखेरि उहाँहरूले किन बुट पठाउनुहुन्छ, किन गोली ठोक्नुहुन्छ? हाम्रो आपत्ति छ। नेपाली भाषी भएकै कारणबाट उहाँहरूले दमन जो गरिरहनु भएको छ यो हाम्रो लागि स्वीकार्य छैन। संसारभरि रहेका, संसारभरि छरिएका नेपालीहरूले यसको घोर आपत्ति र घोर भर्त्सना गर्दछौँ। र सँगै अरू बाँकी कुराहरू ग्रेटर नेपालका आदरणीय अध्यक्ष फणिन्द्र नेपालज्यूले बोल्नुहुनेछ। म थोरै सिमानामा काँडेतारको अभियानको भएको कारणले सिमानामा काँडेतार भन्ने के हो भन्ने लागेको होला, एकै मिनटमा म यसलाई सिद्ध्याउने प्रयत्न गर्दैछु। यो सिमानामा काँडेतार भनेको संसारमा 65वटा मुलुकभन्दा बढीमा सिमानामा काँडेतारहरू पर्खालहरू लगाइसकेको छ र छिमेकी राष्ट्रहरूसँगको एउटा मित्रता, आत्मीयता र जहिले पनि छिमेकीले पार सिमाना साथ सधैँ क्लियर गरेर झगडा गर्न चाहँदैन असल छिमेकीले। त्यसैले हामी पनि असल छिमेकी बन्न चाहन्छौँ। र जुन प्रकारले हाम्रो सिमानाहरू बिच्चेका छन्, हामी उठाइरहेका छौँ ग्रेटर नेपालका कुराहरू, जुन कुराहरू बिच्चेका छन्, जुन कुरा साउरेछन्, दिन दिनआँदै यहाँ हाम्रो चाहिँ सिमानामा गोविन्द गौतमहरूको हत्या भइरहेको छ। एसएसबीहरूले आएर हत्या गरिरहेको छ, मोदी सरकारले गोली ठोकिरहेको छ। राति 2 बजे राति डोटीमा आएर चाहिँ भारतीय पुलिसहरूले नेपाली चाहिँ एकजना साथीलाई, एकजना त्यहाँको चाहिँ नेपाली हाम्रो देशको हाम्रो डोटीको साथीलाई राति 2 बजे समातेर लगेको छ। त्यो कुन नियम, कुन कानुन, कुन छ उसले चाहिँ अन्तर्राष्ट्रिय नियमले दिन्छ? यसको जवाब पनि हामीलाई चाहिएको छ। त्यस कारणले गर्दाखेरि हामी यदि यो सरकारलाई हामी दबाब दिन चाहन्छौँ, नेपाल सरकारलाई, कि सिमानामा काँडेतारहरू लाओस्, सिधा सिमाना नियमन गरोस्, त्यसको रेखाङ्कन सीमाङ्कन गरोस्, हामी यो माग गरिरहेका छौँ। यदि सक्दैन भने, पैसा छैन भने नेपाली जनतालाई भनोस्, आह्वान गरोस्, संसारभरि छरिएका नेपालीहरूले यो सिमानामा काँडेतार लाउनको निम्ति आर्थिकदेखि श्रमदान दिन तयार छन्। त्यो हामीले बुझेका छौँ र हामी दिन तयार छौँ। यदि त्यसो गर्दैन भने जनताले आफ्नो देश, आफ्नो माटो, आफ्नो जनता, आफ्नो चाहिँ परिवारको सुरक्षाका निम्ति काँडेतार सिमानामा काँडेतार लाउनुपर्छ र हामी एक दिन लाउँछौँ। यो हाम्रो अहिले अभियान हो, यो सबैले बुझ्नु जरुरी छ। र सिमानामा काँडेतार लाउनु अहिलेको सख्त जरुरी भएको कारणले यो सिमाना काँडेतारको अभियानमा पनि सम्पूर्ण नेपाली जुट्नको निम्ति म हार्दिक अपील गर्दै दार्जिलिङमा भइरहेको आन्दोलनमा हाम्रो एकबद्धता छ र हामी सम्पूर्ण नेपालीको एकबद्धता छ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
एकैछिन मित्रहरू, अलिकति यो ब्यानर हाम्रो अलिकति खुला छोडिदिउँ, यहाँ बिचमा त्यो ब्यानरलाई पनि अलिकति खुला छोडिदिउँ र यसलाई अलिकति गोलो घेरामा बस्दिन म सबैलाई अनुरोध गर्छु। श्रद्धेय दाजु, फणि दाजु अलिकति यता उभिदिनु, तपाईँ पनि यता आउनु दाइ।